नमस्कार सबैलाई, म सोनाम ग्याछो योन्जन, तकलिङ गुम्बा गाउँबाट। र विशेष गरेर यो तकलिङ भन्ने जग्गामा चाहिँ मैले यो सानो एउटा प्रोडक्सन हाउस खोलेको थिएँ र यो खोलेको त्यस्तै 7-8 वर्ष भयो होला। र यसरी नै आज भाइहरू आउनुभएछ र तपाईँहरूलाई केही जानकारी म दिँदैछु। यहाँ अब यो बटारे कसरी बनिन्छ, के कसो छ। चाहिँ अब हाम्रो चाहिँ बटारे यस्तो तरिकाले बनाउँछ, सब लेडिज पार्टीहरूले बनाउँछ र उहाँहरू सबै मेरो स्टाफहरू हुन् र उहाँहरू पनि यहाँ काम गर्नुभएको 7-8 वर्ष हुनुभयो र अहिलेसम्म उहाँहरूले बनाएको यो सामानमा कुनै कम्प्लेन आएको छैन, राम्रोसँग मार्केटिङ भइरहेको छ। म चाहिँ के भन्छु भनेदेखिलाई अहिलेको जमानै त्यस्तो छ, अब पढेर कसैले काम पाउँदैन, अब सबै जग्गा त्यस्तो भइरहेको छ। काम गर्नु जानु भनेर सोचेको थिएँ, तर मैले के सोचेँ भनेदेखिलाई बरु घरमै आफूले सानो तिनो एउटा स्मल इन्डस्ट्री खोल्यो भने चाहिँ कसो होला भनेर एउटा सोच विचार गरेर स्मल इन्डस्ट्रीपट्टि गएँ। तर अब यसमा मलाई विशेष गरेर कसले सघाउनु भयो भने चाहिँ दार्जिलिङको डिआइसीबाट हाम्रो लाक्पा भोटियाज्यू हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुभयो। अनि ब्याङ्क अफ इन्डियाको तेन्जिङ तामाङ भन्ने तेन्जिङ जोजो, तेन्जिङ ब्याङ्क अफ इन्डियाको म्यानेजर, उहाँले सघाउनु भयो। उहाँहरूले मलाई फाइनेन्स सपोर्ट गर्नुभयो, पछि चेक गर्नुभयो कस्तो छ, गर्छ गर्दैन, योग्य चाहिँ हुनु पऱ्यो। तर आफू योग्य छैन भने चाहिँ तपाईँलाई कसैले पनि सघाउने कुरा चाहिँ आएन। तपाईँ आफू योग्य व्यक्ति भएर आफूले सक्छु भन्ने चिज एउटा मनमा लिएर चाहिँ विश्वासघात गर्नु भएन ब्याङ्कलाई, होइन? अब ब्याङ्कलाई विश्वासघात गर्नु भएन। त्यहाँबाट अब ठुल्ठुलो सरहरूसँग राम्रो चिनापरिचय बोलीबाली राम्रो भयो भने उहाँको थ्रुबाट सपोर्ट आइहाल्छ। धेरै पनि आउँदैन तपाईँलाई, कति चाहिन्छ पैसा एमाउन्टहरू उहाँले नै ट्रेनिङ दिएर तपाईँलाई गरिदिइहाल्छ। त्यस पश्चात तपाईँले एउटा मार्केटिङ भनेको चिज फुटबल ग्राउन्ड जस्तो हो, तपाईँले एउटा म्याच खेल्नु पऱ्यो, त्यहाँ धेरैवटा टिमहरू आउँछ, त्यहाँ फुटबल ग्राउन्ड चाहिँ हुनु पऱ्यो र आफ्नो गोली हुनु पऱ्यो, खेल्नु पाइहाल्यो। तर अब त्यो ग्राउन्ड चाहिँ बनाउनु पऱ्यो विशेष गरेर। यो मार्केटिङ, मेरो फर्स्ट मार्केटिङ चाहिँ यो लप्चू पेसोक बजारमा जान्छ। अब मैले विशेष गरेर चाहिँ यो चाहिँ सामान चाहिँ उता सिक्किमपट्टि सप्लाई गर्ने मेरो विचार थियो। अब सिक्किममा गर्दा चाहिँ मैले चाहिँ अब त्यहाँनिर चाहिँ अब कोही पनि त्यहाँको इच्छुक अब सप्लायरहरू छ भने चाहिँ म चाहिँ एकदम उहाँलाई वेलकमै गर्छु। मार्केटिङमा चाहिँ हामीलाई त विशेष गरेर एउटा यता के छ भने त्यो अब एउटा बाटोकै प्रब्लम हुन्छ भनौँ, ट्रान्सपोर्टेसन त सबभन्दा मेनै हो मार्केटिङको लागि, तर त्यो बाटै टुङ्गो छैन यता। अब त्यो बाटोले गर्दा कति सामान फुट्ने गरिन्छ, यहाँदेखि अब पेसोक पुऱ्याउँदा लाँदा ओर्दा बाटोको स्थितिले गर्दा त कति फुटिन्छ पनि त, त्यही हो। यसमा मेन त मैदै हो नि, अब मैदा र चिनी चाहिँ चाहियो तपाईँले, मुस्नु गुन्नु चाहिँ राम्रो गुन्नु पऱ्यो। अर्को अन्य एउटा निकाल्ने ट्राईमा छु, एउटा त गर्दै थिएँ हिजो अस्ति भर्खर, तर अहिले यो सप्लाईले गर्दाखेरि त्यो प्रडक्ट चाहिँ अहिले भएको छैन। तर अहिलेको विशेष गरेर म युवा भाइहरूलाई के भन्छु भने अब नयाँ नयाँ आइटमहरू फरेनमा चाहिँ बनिने जुन चाहिँ बेकरी आइटमहरू छ त्योहरू इन्डियामा आएको छैन, गएर पढ्नु पऱ्यो बेकरीको आइटमलाई पढ, त्यहाँदेखि त्यो आइटम आफूले बनाउनु सिकेपछि त्यो फरेनको बिस्कुटहरू बनिन्छ, त्यो चिजहरू यता फैलाऊ, म अटोमेटिक चलिहाल्छ नि त्यो चिज त होइन, नयाँ चिज। के भन्छ हाम्रो दाजुभाइहरूलाई चाहिँ म के भन्छु, व्यापार भन्ने चिज गर्नु होइन। अब व्यापार गर्ने किनभने अहिले संसारमा, अहिले इन्डियाभरि नै भनौँ न, गभर्मेन्ट जब गर्ने भन्दा त व्यापारी नै धनी छ नि त, संसारमा पनि त व्यापारी नै धनी छ नि त होइन, गभर्मेन्ट जब गर्नेको त धनी छैन नि त। मेरो यो ब्रान्ड ट्विस्टी एन्ड टेस्टी हो, डिप प्रोडक्सन भन्ने चाहिँ तकलिङ बस्ती। तपाईँको यसमा यो प्रडक्टमै लेबल हालिदिएको छु मैले, त्यसमा प्रडक्टमा लेबल छ, त्यसमा सबै फसाई नम्बरहरू सबै हालिदिएको छु त्यसमा हो। अन्त यो प्रडक्ट तपाईँहरूले लप्चू पेसोकतिर पाउनुहुन्छ, यता सिलगढी जाँदाखेरि खरसाङ साइडतिर पनि पाउनुहुन्छ हो, माने भन्ज्याङ सबै जग्गा पाउनुहुन्छ।